आजको वचन हामी इग्नाइट चर्चको दर्शन अनि हामी कसरी पुरा गर्छौँ भन्ने कुरा हामी अलिकति सुन्नेछौँ। अनि हाम्रो मण्डलीको दर्शन चाहिँ के छ भने यहाँ तपाईँले देख्नुहुन्छ इङ्ग्लिसबाट, "To reach out to the world with the gospel of Jesus Christ", होइन? पहिलो चाहिँ हामी हाम्रो तिनवटा यो भागमा हामीले डिभाइड गरेको छौँ। अनि यदि कसैले तपाईँलाई तपाईँको चर्चको बारेमा सोध्यो भने तपाईँले भन्नु सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि you can take a picture, होइन? अनि हाम्रो दर्शन चाहिँ यो हो भनेर यसरी देखाइदिनु पनि सक्नुहुन्छ अथवा इलाबोरेट गर्नु पनि सक्नुहुन्छ। अनि फर्स्ट चाहिँ हामी to reach out the world, हामी वरिपरिको संसारमा प्रभु येशूको सुसमाचार पुर्याउन चाहन्छौँ। अनि अर्को चाहिँ टु सी, हामी यो हेर्न चाहन्छौँ कि हरेक व्यक्तिहरू चाहिँ प्रभु येशूको सम्बन्धमा गहिरोसम्म पुगेको हेर्न चाहन्छु दोस्रोमा चाहिँ। अनि तेस्रोमा चाहिँ हरेक हामी एक एक व्यक्तिको जीवनमा परमेश्वरले एउटा उद्देश्य अनि बोलावट राखिदिनु भएको हुन्छ। चाहे तपाईँ किचनमा किन काम नगरिरहेको होस्, चाहे तपाईँ ठुलो पार्लियामेन्टमा किन काम नगरिरहेको होस्, हामी सबैमा परमेश्वरको उद्देश्य अनि बोलावट परमेश्वरले राखिदिनु भएको छ। अनि त्यो बोलावट अनि त्यो पर्पोज, उद्देश्यलाई चाहिँ पुरा गर्नका लागि इग्नाइट चर्च हामी यहाँनिर छौँ। हामी कसरी हुन्छ तपाईँहरूलाई अनि म स्वयंलाई पनि सहयोग गर्न चाहन्छु। नेपालीमा चाहिँ कस्तो छ भने यो दर्शन यसरी हामीले अनुवाद गरेको छौँ: ख्रीष्ट येशूको सुसमाचार संसारसम्म पुर्याउनु, हरेक व्यक्तिलाई ख्रीष्ट येशूको घनिष्ठ सम्बन्धमा रहेको हेर्न चाहन्छौँ र जीवनको उद्देश्य र बोलावट पुरा गर्नलाई सुसज्जित गर्न चाहन्छौँ हामी Ignite Church. This is our vision. यो हाम्रो दर्शन हो। इग्नाइट चर्च किन इस्टाब्लिस भएको भने गस्पल, रिलेसनसिप अनि पर्पोज, उद्देश्य, बोलावट पुरा गर्न। हरेक व्यक्तिको आफ्नो आफ्नै बोलावट छ है। त्यो कुरालाई हामी सहयोग गर्न चाहन्छौँ। अनि कसरी गर्न चाहन्छौँ, how ignite चर्चले चाहिँ कसरी गर्छ त भनेर सोध्नुहुन्छ भने these are the three ways we do, how we do our ministry. How do we, Ignite Church, do this, होइन? इग्नाइट चर्चले चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ नम्बर वान कुरा चाहिँ रिच आउट गरेर। रिच आउटलाई चाहिँ अब इभान्जलिजम गरेर अथवा हाम्रो अब किसानको भाषामा भन्नुपर्दा अब छरेर, वचन छरेर, होइन, गएर भनौँ न। अब यो फर्स्ट स्टेप चाहिँ हामी चाहिँ रिच आउट गरेर, इभेन्जलिजम गरेर, परमेश्वरको बारेमा सुनाएर हामी यसरी गर्न चाहन्छौँ। यो हाम्रो दर्शनलाई त्यसरी पुरा गर्न चाहन्छौँ। फर्स्ट कुरा चाहिँ गएर बिउ छरेर, सुसमाचार सुनाएर हामी गर्न चाहन्छौँ है। अनि दोस्रो चाहिँ अनि गयौँ हामी, सुसमाचार सुनायौँ, अनि त्यो व्यक्तिहरू चाहिँ हामीले जब मण्डलीमा आउँछ भने हामी उनीहरूलाई चाहिँ के गर्छौँ भने हामी बनाउने कामहरू गर्छौँ। बनाउने कामहरू भनेको चाहिँ अब यसलाई चाहिँ नेपालीमा चाहिँ सुसज्जित पार्ने काम, पानीहरू छर्ने काम, सशक्त बनाउने काम, एउटा म्याच्योर बनाउने है, त्यो प्रोसेसमा हामी लान चाहन्छौँ। दोस्रोमा चाहिँ इक्विप गर्न चाहन्छौँ। इक्विप भनेको सुसज्जितकरण क्या, एउटा इम्पावरिङ गर्ने, होइन, डिसाइपलसिपमा लाने अनि पानी हाल्ने। अब रोपेर मात्रै त काम छैन, होइन? त्यसलाई पानी हाल्ने कामहरू, किसानको भाषामा, हाम्रो आफ्नै मौलिक भाषामा भन्नुपर्दा बिउ छरेर हामी त्यसलाई पानी गोडमेल गर्ने कामहरू गर्छौँ। किन भन्दा चाहिँ तेस्रो चाहिँ उनीहरूलाई म्याच्योर गराउनका लागि, मजबुत बनाउनको लागि। किनभने हामी चाहिँ चाहन्छौँ कि हरेक मेन एन्ड वुमेन बोथ, छोरा या छोरी मान्छे दुईजनालाई नै हामी परमेश्वरको सर्भिसमा एकदमै म्याच्योरली काम गरेको हेर्न चाहन्छौँ कि उनीहरूले इन्लार्ज गरेको परमेश्वरको टेरिटोरीहरू है, उहाँहरूको छेउछाउको व्यक्तिहरूलाई सुनाएको, अझै मजाले सर्भिस, प्रभुको सर्भिसमा खटेको हामी हेर्न चाहन्छौँ। यसलाई चाहिँ हामी अर्को किसानको भाषामा के भन्छौँ भने हार्भेस्टिङ, कटनी गर्न चाहन्छौँ, होइन? प्रभुको कटनीमा हामी लान चाहन्छौँ। यो मैले अब यो तिनवटा हाम्रो यो ओल्ड एकदमै how we do our ministry भन्ने हो। तर यसलाई मैले राम्ररी एउटा एनालाइसिस गर्दै गर्दा चाहिँ मैले चाहिँ के त्यहाँनिर अलिकति ग्याप भेटिरहेको थियो भने, yes, we want to reach out, which we are doing, होइन? हामी गरिरहेको छौँ रिच आउट पनि, इभेन्जलिजम पनि गरिरहेछौँ। अनि अब म्याच्योर मान्छेहरू पनि बनाउन खोजिरहेको छौँ। तर बिचमा हाम्रो चाहिँ कहाँनिर चाहिँ अलिकति ग्याप कहाँनिर हुँदो रहेछ भने मैले चाहिँ अलिकति यो बिचको पानी छर्ने काम अथवा यसलाई हाम्रो बाइबलको भाषामा भन्नुपर्दा अब चेला बनाउने काममा चाहिँ अलिकति हामीलाई चाहिँ गाह्रो भइरहेको जस्तो जस्तो देखिँदो रहेछ इग्नाइट चर्चमा चाहिँ। त्यो भएर अलिकति म त्यो विषयमा आज म बोल्न चाहन्छु, how we do, what we do in Ignite Church। कसरी गर्छौँ हामी इग्नाइट चर्चमा प्रभुको दर्शन जुन प्रभुले हामीलाई इग्नाइट चर्चमा दिनुभएको छ, कसरी गर्छौँ भन्ने कुरा हामी अलिकति सुन्नेछौँ। पहिलो कोरिन्थी 3:5-6 ले भन्दछ, एपोलोस को हो, पावल को हो, प्रभुले हरेकलाई खटाउनु भए अनुसारको सेवकहरू मात्र हो, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, एपोलोसले पानी हाल्यो, तर परमेश्वरले बढाउनु भयो। आमेन। यो कन्सेप्ट, यो एउटा आधार चाहिँ प्रभुको वचनबाटै आएको यो आधार हो। यो मैले आफै सोच्दै सोच्दै बनाएको होइन। छर्ने कटनी गर्नेको नियम नै छ। अर्को म नेचुरल ल तपाईँलाई म देखाउन चाहन्छु। Go to the next slide. यो एउटा नियम नै छ क्या। अब नम्बर 1 नियम चाहिँ यो छर्ने र अब कटनी गर्नेको नियम चाहिँ, नम्बर 1 नियम चाहिँ के छ भने harvest comes only after sowing भनेको चाहिँ के हो भने हाम्रो कटनी चाहिँ हामीले छर्यो पछाडि मात्रै आउँछ भन्ने कुरा चाहिँ यो चाहिँ एकदम सत्य कुरा हो। यो चाहिँ प्राकृतिक नियम अनुसार पनि हाम्रो कटनी चाहिँ हामीले छर्यो पछाडि मात्रै आउँछ, राइट? हार्भेस्ट चाहिँ कहाँ आउँछ भने सेकेन्डमा आउँछ। हामी पहिला छर्छौँ, हामी बिउ छर्छौँ, अनि मात्र हार्भेस्ट आउँछ। अनि दोस्रोमा चाहिँ के छ भने what we sow is what we will reap भनेको चाहिँ हामी जे छर्छौँ त्यो नै कटनी गर्छौँ, राइट? हामीले नछरेको कुराहरू हामी आशा गर्न सक्दैनौँ, राइट? हामीले अब बारी लगाएको छौँ, बारीमा अब बाँझै छोड्यौँ भने अब हामी ओ अर्को सिजन चाहिँ म चाहिँ यो आशा गरिरहेको छु भनेर हामी भन्नु चाहिँ एकदम अप्राकृतिक सोचाइ हो। त्यो चाहिँ एकदम एकदम अब हामीले त्यो सोच राख्नु अलिकति मिल्दैन है। प्राकृतिक नियम अनुसार पनि हाम्रो बाँझो जमिन हामीले राखेको छौँ भने त्यो अर्को सिजन पनि बाँझै हुन्छ। त्यो भएर प्राकृतिक नियमलाई आधार गर्नको लागि पनि हामीले छर्नै पर्छ। छरे पछाडि मात्रै जे छर्छौँ त्यही कटनी गर्छौँ। हामीले अर्को भाषामा भन्नुपर्दा अझै भित्र जानु पर्दाखेरि अब हामीले सयपत्री रोप्यौँ भने उतापट्टि अब त्यहाँनिर गुलाब फल्दैन क्या, राइट? सयपत्री रोपेको छ भने सयपत्री नै फल्छ। What we sow is what we will going to reap भनेको चाहिँ हामी जे छर्छौँ त्यही नै कटनी गर्छौँ। अनि लास्ट थ्रीले चाहिँ एकदमै इम्पोर्टेन्ट, अनि यसले चाहिँ अब उत्साह पनि दिन्छ जस्तो लाग्छ। जहिले पनि कटनी चाहिँ बिउ छरेको भन्दा धेरै उब्जनी हुन्छ, राइट? एउटा तपाईँले बिउ छर्नु भएको छ भने अब राम्रो फल्यो भने लटरम्म त्यसमा बोट लाग्छ। एउटा बोटले धेरै फलहरू दिने सम्भावना बोकेको हुन्छ। त्यो भएर यो एकदम इम्पोर्टेन्ट यो नेचुरल ल तपाईँहरूलाई राख्न चाहन्छु कि डिसाइपलसिप अथवा सोइङ, वाटरिङ कुराहरू, पानी हाल्ने काम चाहिँ एकदमै महत्त्वपूर्ण यो विषय हो बाइबलमा पनि। पानी छर्ने कामलाई चाहिँ अर्को भाषामा के पनि भनिन्छ भने, अब हाम्रो क्रिस्चियन भाषामा होइन, क्रिस्चियन भाषामा के पनि भनिन्छ भने फलोअप गर्नु होइन, फलोअप गर्नु। अब यहाँ मण्डलीमा कोही आएछ भने फलोअप गर्ने, के छ कस्तो छ। अर्को भाषामा भन्नुपर्दा शिक्षा दिने, teaching them about Jesus, right? कन्भर्सेसनमा हुन्छ कि एकछिन भेटेर हुन्छ कि शिक्षा दिने काम, सिकाउने काम। अनि अझै डिपरमा जाने भने बाइबलको भाषामा भन्नुपर्दा चाहिँ चेला बनाउने काम। चेला बनाउने काममा चाहिँ हामी सबै लाग्नुपर्छ। हाम्रो इच्छा छ कि हामी सबैजना चाहिँ चेला बनाउने काममा लागेको हाम्रो इच्छा हो क्या। Not just pastors, not just elder बाले एकछिन बोलेर, मैले एकछिन बोलेर मात्रै हुँदैन डिसाइपलसिप। अर्को स्लाइडमा हामी जानेछौँ। यो तपाईँले अब मैले यो जस्ट मेरो आफ्नै कन्सेप्ट हो, यहाँनिर जति हामी डिसाइपलसिपलाई सानो देख्छौँ त्यस्तै उतापट्टि लेउरे चर्च हुन्छ। तर जति हामी चेलापनलाई ठुलो नजरले हेर्छौँ, ठुलो महत्त्वपूर्ण दिन्छौँ, हाम्रो मण्डलीहरू पनि त्यसरी नै मजबुत हुँदै जान्छ। अझै मैले बोल्ड बनाउनु पर्थ्यो तर अलिक भएन। तर यसबाट म एउटा कन्सेप्ट दिन चाहन्छु, चेलापनलाई हामीले जसरी हेर्छौँ नि त्यही अनुसारको मण्डली हामीले इस्ट्याब्लिस गर्छौँ अथवा पैदा गर्छौँ। हाम्रो नजर, हाम्रो दृष्टिकोण कस्तो छ चेलापनतिर, होइन? बिउ छरेर पछि त्यसलाई पानी हाल्ने कामहरूमा कसरी हामी के गर्छौँ भन्ने कुराले चाहिँ, चेलापनले चाहिँ हामीलाई अझै हाम्रो मण्डली कस्तो हुन्छ भन्ने कुरा चाहिँ निर्धारण गर्छ प्रियहरू। अनि त्यो भएर हाम्रो चाहना छ कि इग्नाइट चर्चमा आउने हरेक व्यक्तिहरूले चाहिँ चेला बनाएको हाम्रो चाहना छ, किनभने यो प्रभु येशूको पनि चाहना हो। प्रभु येशूको पनि चाहना त्यही थियो कि प्रभुले भन्नुभएको छ कि तिमीहरूले स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, अनि यसकारण म तिमीहरूलाई भन्दछु, मत्ती 28:18 पढ्दैछु, जाऊ र सबै देशको जातिहरूलाई चेला बनाऊ। यो इग्नाइट चर्चको पास्टरले भन्ने मात्रै कुरा होइन, एभ्री चर्चको पास्टरहरूले यही कुरा भन्छ, किनभने हरेक चर्चको एउटा म्यान्डेट, एउटा आज्ञा उनीहरूले पाएको हुन्छ। के हो यो भने चाहिँ उनीहरू गएर संसारमा चेला बनाउने। यो हरेक विश्वासीहरू, मैले तपाईँलाई चेला बनाउनु अनि प्रभुमा हुर्काउनु भन्दाखेरि इग्नाइट चर्चलाई फाइदा हुने कुरा होइन यो। इन सम वे हुन्छ, राइट? हामी विश्वासीहरू धेरै हुन्छौँ अनि हामीले धेरै ठुलो ठुलो कामहरू गर्न सक्छौँ, प्रभुको धेरै ठुलो ठुलो मिसनहरू गर्न सक्छौँ, रिसोर्सहरू हुनु थाल्छ, हाम्रो बिल्डिङहरू हुनु थाल्छ होला, विभिन्न कुराहरू हुनु थाल्छ, त्यो अर्कै हातमा छ। तर यो मेरो म्यान्डेट, मेरो आज्ञा भन्दा पनि प्रभु येशूले दिनुभएको आज्ञा हरेक विश्वासीको लागि हो यो। त्यसैले यो के भनिन्छ भने यो ग्रेट कमान्डमेन्ट भनिन्छ, यसलाई महान आज्ञा भनिन्छ। हरेक विश्वासीले गर्नै पर्ने कुरा हो यो। तपाईँलाई थाहा छ अहिले पपुलर वर्ड चेला छैन। अहिले पपुलर एकदमै चलेको शब्द, विश्वासीहरूलाई चिन्ने शब्द चेला भनेर चिन्दैन अहिले। तपाईँले विचार गर्नुहोस्, क्रिस्चियन भनेर चिन्छ, राइट? यिनीहरू क्रिस्चियन, यिनीहरू चेलाहरू भनेर तपाईँले कतिजनाले तपाईँले आफूलाई नै चिनाउनु भएको छ? चेलाहरू भन्दा कस्तो फन्नी सुनिन्छ, राइट? What, कस्तो फरेन आइडियाबाट बोल्यो भन्ने, राइट? कस्तो सुनिन्छ। क्रिस्चियन र चेलामा एकदम भिन्नै खालके यो फरकताहरू पनि हाम्रै आफै पनि हामी देख्न सक्दछौँ कि हामी आफैले चिनाउँदा पनि म चेला हो भनिराख्दैनौँ। हामी क्रिस्चियन भन्छौँ। किन त थाहा छ? क्रिस्चियन भन्दाखेरि चाहिँ एउटा सजत, एउटा के हो, सरलता, एउटा सरल आधार त्यहाँनिर आउँदो रहेछ क्या। त्यो गहनता आउँदैन रहेछ। तपाईँले क्रिस्चियन भन्नु बित्तिकै के हुन्छ भने, ए यो क्रिस्चियन रहेछ, एउटा धर्म क्रिस्चियन रहेछ अथवा चर्च जाँदो रहेछ, यस्तो रहेछ उस्तो रहेछ भनेर त बुझ्छ। तर जतिको म ख्रिस्ट येशूको चेला हो भनेर तपाईँले भन्नुभयो भने त्यसको त्यो गहनता, त्यसको वेट तपाईँले आफैले महसुस गर्न सक्नुहुन्छ। म प्रभु येशूको चेला हो भनेर तपाईँले भन्नुहोस् त, त्यसमा धेरै कुराहरू तपाईँबाट आशा गरेको जस्तो शब्द सुनिन्छ क्या त्यहाँनिर। तर क्रिस्चियन भन्नुहोस् त, त्यहाँनिर त्यति धेरै ठुलो आशा गरिँदैन जस्तो लाग्छ त्यो सम्बन्धमा, त्यो परिचयमा। बाइबलमा ठिक यही कुरा तपाईँले देख्नुहुन्छ। क्रिस्चियन भन्ने शब्द 3 खेप मात्रै प्रयोग गरिएको छ बाइबलमा, तर चेला भन्ने शब्द 273देखि 294 टाइमसम्म, डिपेन्डिङ अन डिफ्रेन्ट भर्जन है, 3 खेप मात्रै चेला भन्ने प्रयोग गरिएको छ जब येशूको पछ्याउने व्यक्तिहरूलाई उनीहरूले चिनाएको छ। तर डिसाइपल, चेला भन्ने शब्द चाहिँ 273देखि 294 टाइमसम्म रिपिटेडली विश्वासीहरू अथवा मण्डली जाने व्यक्तिहरूलाई चाहिँ चिनाउनको लागि यो सम्बन्ध प्रयोग गरेको रहेछ क्या। मैले योबाट पनि के भन्न चाहँदैछु भने वास्तवमा हामी को हौँ भनेर चिनाउनको लागि I think Christian भन्दा पनि हामी अझै डिपर गएर म प्रभु येशूको चेला भन्नु सक्नु अझै त्यो गहन एउटा पहिचान जस्तो लाग्छ मलाई विश्वासीहरूको। आमेन। यसले एउटा इम्याचुरिटी र म्याचुरिटीको कुरा पनि देखाउँदो रहेछ। चेला भन्नु बित्तिकै एउटा यसको चाहिँ मालिक छ है भन्ने कुरा पनि देखाउँदो रहेछ, अथवा कोही व्यक्तिलाई यसले पछ्याउँदैछ है भन्ने कुरा पनि देख्दो रहेछ क्या चेला भन्दाखेरि। वास्तवमा अलिकति तपाईँलाई फरक, मैले आफैले यो यस्तै हो भन्ने होइन, तर मैले आफै चेला र क्रिस्चियन भन्दाखेरि आफैले फरक भेट्टाएको चाहिँ के के जस्तो लाग्यो भने मलाई, जब हामी क्रिस्चियन भन्छौँ एउटा धर्मसम्म मात्रै रमाइरहेको एउटा व्यक्ति जस्तो लाग्छ मलाई। के हो भन्दा क्रिस्चियन भने सकियो, तर चेला जसले भन्छ त्यो व्यक्ति चाहिँ एकदमै प्रभुसँग एक्टिभली पार्टिसिपेट गरिरहेको क्या। प्रभुले के भन्नुहुन्छ मलाई त्यो म पालन गर्छु, भन्ने व्यक्ति जस्तो लाग्छ मलाई चाहिँ चेला भन्दाखेरि। यता क्रिस्चियनलाई चाहिँ सुखमा मात्र प्रभुलाई पछ्याउने जस्तो लाग्छ मलाई क्रिस्चियनहरू, त्यो लेभलको जस्तो लाग्छ कि यो दुईटा लेभलको विश्वासीहरू जस्तो लाग्छ मलाई। तर प्रभु येशूको चेलाहरू चाहिँ दुःखमा पनि प्रभुलाई नछोड्ने, सङ्कष्टमा पनि प्रभुलाई नछोड्ने चाहिँ प्रभु येशूको चेलाहरू हो। यता क्रिस्चियनहरू मानिसले मलाई के दिन्छ अनि त्यो ठाउँमा, त्यो स्थानमा म के पाउँछु, अथवा त्यो कन्ज्युमरिजम भन्छ नि, म के पाउँछु, मैले के नाफा पाउँछु अथवा मैले के लाभ छ मलाई भन्ने कुरा हेरिहाल्छ क्या क्रिस्चियनले चाहिँ यतापट्टि। किनभने उनीहरू चाहिँ अलिकति इम्याच्योर हुन्छ क्रिस्चियनहरू। तर प्रभु येशूको चेला भनेर हामी जब त्यो स्थानमा हामी पुग्छौँ भने चाहिँ म प्रभुलाई के दिन सक्छु, हुनसक्छ हाम्रोमा ठुलो कुरा नहोला, तर पनि यो एउटा त्यो भान हामीभित्र हुन्छ क्या, म प्रभुलाई केही दिएर म सर्भ गर्न चाहन्छु, सेवा पुर्याउन चाहन्छु। चाहे प्रार्थना हुनसक्छ, चाहे मण्डलीमा केही हुनसक्छ, चाहे कसैको लागि वास्ता गरेर हुनसक्छ, चाहे कसैलाई फलोअप गरेर हुनसक्छ। तपाईँले आफू पाउनुभन्दा पनि म प्रभुको लागि है, प्रभुको लागि, मैले मण्डलीको लागि भनेको छुइनँ, प्रभुको लागि म के दिन सक्छु भन्ने कुरामा ऊ केन्द्रित हुन्छ डिसाइपलहरू। यता क्रिस्चियनहरू अब तपाईँले देख्नु भएको छ, क्रिस्चियन भन्छ उनीहरूको जीवन लथालिङ्गै भएको देख्छु म कि पापमय स्वभावहरू क्रिस्चियन र यतापट्टि विश्वासीलाई राख्यो भने छुट्टिँदैन क्या त्यहाँनिर। कति तपाईँले याद गर्नुभएको छ? I am not judging है, मैले जज गरेको होइन, तर यतापट्टि विश्वासी राखेको छ, क्रिस्चियन राखेको छ, अनि यतापट्टि एउटा अर्को संसारको मान्छे राखेको छ, त्यहाँ फरकै भेटिँदैन कहिलेकाहीँ, राइट? त्यो संसारको त्यो एउटा सर्कलभित्र उनीहरू पनि मिसिएको क्या, मिसिएको। वास्तवमा संसारलाई चाहिँ हामीले बदल्नु पर्नेमा संसार चाहिँ हामीभित्र पसेर चाहिँ हामीलाई चाहिँ संसार जस्तै बनाइरहेको के, पापमय स्वभावमा रमाउने। तर परमेश्वर येशूको चेलाहरू चाहिँ पवित्रतालाई लक्ष्य बनाउँदै अगाडि बढ्छन् उनीहरू। म कसरी आज प्रभुको नजिक जान सक्छु, म के गरौँ नेक्स्ट, प्रभु तपाईँको लागि म के गर्न सक्छु, म अर्को बेटर म क्रिस्चियन अथवा बेटर तपाईँलाई पछ्याउने व्यक्ति कसरी हुन सक्छु भन्दै उसले लक्ष्य राख्दै ऊ अगाडि बढ्छ। मानिससँग भर पर्छ यता क्रिस्चियन, प्रभु येशूको चेला प्रभुसँग भर पर्छ। क्रिस्चियनहरू भिडलाई पछ्याउँछ, तर प्रभु येशूको चेला एक्लै भए पनि आफ्नो विश्वासलाई कायम राख्छ उसले। संसारको सिद्धान्तमा ऊ संसारले के भन्छ भन्दै चेला क्रिस्चियनहरू यतापट्टि गफ गर्न सुरु गर्छ उनीहरू, तर यतापट्टि प्रभु येशूको चेलाहरू पवित्र आत्माले भरिएर परमेश्वरको त्यो आवाजलाई सुन्दै प्रभु तपाईँ आज मलाई के भन्नुहुन्छ भन्दै त्यो आवाजको त्यो प्रतीक्षामा, त्यो लिडिङको त्यो के भन्छ, त्यो अगुवाईको त्यो आवश्यकतालाई त्यो हेर्दै, लिडिङलाई पर्खिँदै, अगुवाईलाई पर्खिँदै उनीहरू अगाडि हिँड्छन्। यो जस्ट मैले सोर्ट आफ्नै, मेरो आफ्नै एनालिसिस मैले तपाईँलाई भनेको यस्तै हो भन्ने होइन, तर मलाई कहिलेकाहीँ क्रिस्चियन भन्दाखेरि मलाई अलिकति चित्त बुझ्दैन। त्यो भएर मेरो चाहना यो हो कि हामी क्रिस्चियन भन्दा अलिकति माथि उठेर म प्रभुको चेला भन्नु सक्नु अथवा यो प्रयास गर्नु चाहिँ ठुलो आँट जस्तो लाग्छ विश्वासीहरूको। आमेन। प्रभुले मण्डलीलाई यो संसारमा अहिले अब 2000 वर्ष भयो प्रभुले मण्डलीलाई छोडेर जानुभएको, आउँछु भनेर जानुभएको होइन। कतिले डेट तोक्दै के के भयो तर आउनु भएको छैन अहिलेसम्म होइन। प्रेज गड, उहाँले ढिलो गरिराख्नु भएको छ, हाम्रै लागि हो। हामी कति कति मान्छेहरू हामीलाई प्रभुले छोड्नु चाहनुहुन्न, त्यो भएर पनि पर्खिनु भएको होला। एनिवे, त्यतातिर नजाउँ। तर प्रभु येशूले यो 2000 वर्षसम्म यो संसारमा शक्तिशाली रूपमा चर्चलाई स्थापना गरेर जानुभयो अनि यो निरन्तरता गरिराख्नु भएको छ नि। यो के द्वारा सम्भव भयो भने उहाँले आफ्नो चेलाहरू खडा गरेको कारणले गर्दा सम्भव भएको। आमेन।
उहाँले उहाँको 3 वर्षको सेवाकाई विशेष उहाँले यो एउटा विशेष एउटा मिनिस्ट्रीमा उहाँले आफ्नो 3 वर्ष उहाँले दिनुभयो कि उहाँले त्यो शक्तिशाली चेलाहरूलाई निर्माण गर्नुभयो। उहाँले संसारलाई उल्लट पुल्लट पार्नुभयो। वान म्यानले आएर ऊ मऱ्यो, 3 वर्ष आदि मात्रै सेवाकाई गर्यो अनि संसारलाई नै उल्लट पुल्लट पारिदिनु भयो, उल्टो पारिदिनु भयो। यो अचानक भएन प्रियहरू, एक्सिडेन्टली भएन, तर यो कसरी सम्भव भयो भने ख्रिस्ट येशूले आफ्नो 3 वर्ष आदि वास्तवमा उहाँको चेलाहरूलाई निर्माण गर्न यो समय खर्चिनुभयो। अनि यो च्यालेन्ज छ कि इग्नाइट चर्चलाई पनि हामी अर्को जेनेरेसनमा जाँदै गर्दा, अर्को समयहरूमा छिर्दै गर्दा, how much time we are spending for discipleship? अब हप्तामा 7 दिन हुन्छ होइन, कति चाहिँ हामी चाहिँ समय चाहिँ एटलिस्ट फलोअप गर्नु अथवा प्रार्थना गरिदिनु, फोन गर्नु, विश्वासी अथवा अनविश्वासीलाई रिच आउट गर्नको लागि हामी कति चाहिँ हामी खर्चिँदैछौँ होला हौ। हामी चाहन्छौँ कि यस्तो शक्तिशाली व्यक्तिहरू रेज भएको क्या होइन, मेन एन्ड वुमेनहरू रेज भएर एकदमै प्रभुको टेरिटोरीहरू बढाएको त्यो थर्ड क्या हो, थर्ड हामीले अघि देख्दै थियौँ, थर्ड स्टेपमा जान चाहन्छौँ, फर्स्टदेखि एकैतालमा जम्प गरेर। तर अनइन्टेन्सनली हामीले यस्तो कमजोर व्यक्तिहरू हामीले निर्माण गरिरहेछौँ कि अलिकति केही भन्यो भने ललक लुलुक हुने, अलिकति के भन्यो भने बडाङबुडुङ हुने, सलाइको घर बनाइरहेको छौँ हामीले, सलाइको काठीको घर। अनि यो सलाइको काठीको घरदेखि अर्को त्यो काठको घर अथवा सिमेन्ट काठ अनि फलमको घर बनाउने यो हाम्रो अर्को स्टेप चाहिँ कहाँनिर छ भने चेलापनभित्र छ प्रियहरू। I don't know कतिको हामी यसलाई ध्यान दिन्छौँ, राइट? अनि थाहा छ तपाईँलाई, यो चेलापन गर्नको लागि ठुलो डिग्री, मास्टर, पिएचडी गर्नु पर्दैन। नो, तपाईँलाई जति दिनुभएको छ त्यति नै आशा गर्नुहुन्छ परमेश्वरले। तपाईँ कल गर्नु सक्नुहुन्छ, तपाईँ फलोअप गर्नु सक्नुहुन्छ, तपाईँ हेलो भन्नु सक्नुहुन्छ, तपाईँ कसैको बारेमा सोधखोज गर्न बुझ्न सक्नुहुन्छ भने that's it, त्यति मात्रै आवश्यकता छ, पर्छ क्या डिसाइपलसिप गर्नको लागि। अनि हामी मण्डली हामी सक्छौँ, सक्दैनौँ होइन, हामी सक्छौँ भन्ने कुरा म तपाईँलाई भन्न चाहन्छु। ख्रिस्ट येशूले चेला बनाउने काममा उहाँले आफ्नो समयलाई खर्चिनुभयो। उहाँ साँच्चीकै यो विषयमा केन्द्रित हुनुभयो। उहाँले आफ्नो चेलाहरूलाई छोड्नु भएन, उहाँले चेलाहरू रेस्ट गर्दै हिँड्नुभयो। पावललाई तपाईँले देख्नुहुन्छ, पावलले पत्रहरू लेखेको, यात्राहरू गरेको, जेलहरूमा ऊ गएको, यो सबै किनभने उसले आफ्नो चेलापनमा उसले समय बिताएको हामी यहाँनिर देख्छौँ प्रियहरू। आमेन। मैले फेरि अर्को स्टेप मिस गरेको के पनि जस्तो लागिरहेको थियो भने, चेला बनाउनु त भन्छ पास्टरले, म आफै पनि भन्छु, तर कसरी बनाउने हौ भन्ने कुरा चाहिँ अलिकति भन्दैन रहेछ क्या पास्टरहरूले, होइन? किनभने पास्टरलाई पनि थाहा छैन नि त कति कुरा, त्यहाँ छ नि त समस्या चाहिँ। बनाउनु जान्नु भन्दा म पनि डाङ गएर झ्याम्खी झ्याम कपी बनाएको बनाएको गर्थेँ नि, होइन? फोटो कपी बनाउँदै हिँड्थेँ, तपाईँहरूलाई पनि सिकाउँथेँ यस्तरी बनिन्छ है भन्दै, होइन? कतिचोटि हामीलाई पनि थाहा हुँदैन कतिवटा कुराहरू। त्यो भएर यो मेरो एकदम नम्रपूर्वक मेरो यो के भन्ने एउटा कन्फेसन, पास्टरलाई सबै कुरा थाहा हुँदैन। न यदि कुनै पास्टरले मलाई सबै थाहा छ भन्छ अनि भइ पठाल्छ भने प्लिज, मलाई थाहा छैन कतिवटा कुराहरू कसरी चेला बनाउने। तर मैले यो प्रश्नको मैले अर्को प्रकारले मैले जवाफ पाइरहेको थिएँ क्या। असल चेलाले मात्र असल चेला जन्माउँछ, असल चेलाले मात्र असल चेला जन्माउँछ। अब यो बुझ्नुभयो? अर्को भाषामा भन्नुपर्दा जो मान्छे पहिला चेला हुन्छ त्यसले मात्रै अर्कोलाई चेला बनाउन सक्छ। The closer you follow Jesus, You will have somebody क्या behind you who follows Jesus. यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। येशूलाई हामी हेरौँ क्या, येशूलाई कि येशू आफैलाई हेरौँ, किनभने हाम्रो त उदाहरण येशू हो, राइट? येशूलाई हेरौँ। येशूले एकदमै शक्तिशाली चेलाहरू निर्माण गरेर जानुभयो के, यस्तो चेला निर्माण गर्नुभयो। थाहा छ तपाईँलाई अहिले यो येशू अनि रेजुरेक्सन, यो पुनरुत्थान, यो सबै इतिहासको यो एकदमै अब यो सत्य कुरा हो कि होइन भन्ने कुरा केले चाहिँ दाबी गर्छ भने वान अफ the यो एकदमै प्रुफ चाहिँ के पनि हो भने जुन येशूले चेला निर्माण गरेर जानुभएको थियो उसको चेलाहरू चाहिँ मर्नसम्म तयार भयो क्या, हाँसी हाँसी। त्यो सन्देशको लागि, त्यो मिसनको लागि उनीहरू चाहिँ मर्नसम्म तयार भयो। उनीहरू मरेको पनि छ बाइबलमा। अनि यदि त्यो सन्देश असत्य थियो भने अथवा त्यो व्यक्ति एकदमै असत्य व्यक्ति थियो भने येशू उसको चेलाहरूले मृत्युसम्म नै त्यसरी हाँसी हाँसी कसैले पनि ज्यान दिँदैन क्या भन्ने यो एकदमै ठुलो आर्ग्युमेन्ट पनि छ। के छ भने येशू ख्रिस्टले एकदमै शक्तिशाली चेलाहरूलाई निर्माण गरेर जानुभयो यतापट्टि, राइट? एकदमै शक्तिशाली चेलाहरूलाई निर्माण गरेर जानुभयो यतापट्टि। तर येशू आफै पनि परमेश्वर पिताको नजिकको चेला बन्नुभयो। उहाँ येशू आफै पनि चेला बनिनु भयो क्या। हामी कतिचोटि ओ प्रभु येशूले कस्तो खतरा चेला निर्माण गर्नुभयो, कस्तो ड्रिम टिम थियो उहाँको, यता रिसाउने, यता मिराकल गर्ने, यता खतरा, यस्तो सबै कुरा एकदम मिलेको ड्रिम टिम। तर पहिला त्यो टिमलाई बनाउनुभन्दा अगाडि ख्रिस्ट येशू आफै पनि उहाँ चाहिँ ड्रिम टिमको एउटा सदस्य बनिनु भयो। पितासँग उहाँ चाहिँ सम्बन्धमा जानुभयो। पितासँग एकदमै छेउबाट पछ्याउनको लागि उहाँ आफै पनि प्रभु येशू परमेश्वरको अनुयायी हुनुभयो, फलोवर हुनुभयो। उहाँ पिताको सिद्ध इच्छा पछ्याउनु भयो। ख्रिस्ट येशूले आफ्नो इच्छामा केही पनि गर्नु भएन। सबै कुरा चाहिँ पिताको इच्छा के छ भन्दै परमेश्वरको इच्छालाई ख्रिस्ट येशूले खोज्नुभयो अनि त्यसलाई पछ्याउनु भयो। पिताको काममा आफैलाई समर्पित गर्नुभयो। अर्को भाषामा भन्नुपर्दा उहाँले लाइटली लिनु भएन, एकदमै हल्का लिनु भएन परमेश्वरको कामलाई। उहाँ आफैले आफ्नो जीवन चाहिँ सम्पूर्ण रीतिले उहाँले चाहिँ समर्पित गर्नुभएको हामी देख्दछौँ ख्रिस्ट येशूले। ख्रिस्ट येशू स्वयं आफै पहिलो चेला हुनुहुन्थ्यो परमेश्वर पिताको। That's how येशूले चाहिँ अरूलाई चाहिँ यसरी पछ्याउनु पर्छ है भन्ने कुरा उहाँले देखाउनु भयो। उहाँले चाहिँ अर्को के पनि छ भने येशूले चेलापनको एउटा मोडललाई उहाँले भनेर अथवा अर्कस्ट्रेट गरेर मात्रै जानु भएन, उहाँले चाहिँ पछ्याएर त्यो मोडललाई गरेर अथवा कार्यमा उतारेर उहाँले सिकाउनु भयो। अर्को भाषामा भन्नुपर्दा आफूले गरेको काम मात्रै सिकाउनु भयो। He did it and he taught. हामी कतिचोटि I want to teach but I don't want to do, I don't want to do, होइन? हामी कहिलेकाहीँ गर्न मन पराउँदैनौँ, I want to teach. तर प्रभु येशूले के भन्नुभएछ भने वचनमा तपाईँले प्रेरित 1:1 तपाईँले हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने उहाँले पहिला गर्नुभयो अनि उहाँले गरेको काम चेलाहरूलाई सिकाउनु भयो। हामीले पछाएको परमेश्वर त मात्रै त्यो हुन्छ नि, मात्रै त्यो भनेर आर्टिकुलेट गरेर मात्रै जानु भएन। उहाँले सबै कुरा हामीलाई भन्नुभएको कुरा त पहिला त गर्नु भएको छ त, ख्रिस्ट येशूले त गर्नुभएको छ। प्रार्थना गर्नु भन्नुभयो, ख्रिस्ट येशू स्वयंले प्रार्थना गर्नुभयो। हिल गर्नु भन्नुभयो, उहाँले आफैले पनि हिल गर्नुभयो। क्षमा गर्नु भन्नुभयो, उहाँ आफैले त्यस्तो क्रुसको मृत्युमा उहाँ जाँदै गर्दाखेरि, अन्तिम सास रहँदाखेरि उहाँले उहाँको शत्रुलाई क्षमा दिनुभयो। हामी मण्डलीहरू कहिलेकाहीँ है कति गाह्रो लाग्छ हामीलाई। तर यो सबै कुरा चाहिँ मैले के भन्दैछु भने हामी कतिचोटि हामी अरूलाई चेला बनाउन चाहन्छौँ, तर आफू चाहिँ चेला हुँदैनौँ क्या। प्रभु येशूले यो शक्तिशाली ग्रुपलाई खडा गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ उहाँ आफै शक्तिशाली चेला बनिनु भयो भन्दैछु म। I hope you get it. तपाईँले यो, मलाई आशा छ यो तपाईँले जान्दै हुनुहुन्छ होला म के भन्दैछु भनेर, कि प्रभु येशूले यो संसारमा हामीलाई पनि चेला बनाएको उहाँ हेर्न चाहनुहुन्छ, डेफिनेटली हेर्न चाहनुहुन्छ। त्योभन्दा पनि अगाडि चाहिँ हामी आफै प्रभु येशूको एकदमै छेउबाट पछ्याउने, प्रभुको वचनलाई पछ्याउने, परमेश्वरको बोलिएको, परमेश्वरले भनेको कुराहरू सबै कुराहरूलाई मान्ने व्यक्तिहरू बनिएको परमेश्वर हामीलाई चाहनुहुन्छ पहिला। आमेन। यो छ नि एउटा सेइङ, तिमी कसलाई पछ्याउँदैछौ मलाई भन, म तिमीलाई भन्छु तिम्रो डिसाइपल कस्तो हुन्छ भनेर। मैले यो संसारको मान्छेको बारेमा भनेको होइन। हामी प्रभु येशूलाई पछ्याउने व्यक्तिहरू हो। हामी प्रभुलाई छेउबाट पछ्याउनुपर्छ प्रियहरू, छेउबाट पछ्याउनुपर्छ। अब संसार दिनै दिन कस्तो प्रोग्रेसिभतिर गइरहेछ, अर्कै भइरहेछ संसार, राइट? हामी कसलाई पछ्याउने? हाम्रो लागि एउटा नमुना को हुन सक्छ, सिद्ध नमुना प्रभु येशू बाहेक? म त भन्छु प्रभु येशूलाई पछ्याउनुहोस्, प्रभु येशूलाई पछ्याउनुहोस् मण्डली। लेखिएको वचनतिर जानुहोस्, त्यहाँनिर तपाईँको बारेमा भनिएको, तपाईँको बारेमा लेखिएको कुराहरूलाई पालन गर्नुहोस्। प्रभुलाई छेउबाट पछ्याउनुहोस्। त्यसलाई देखेपछि मानिसहरू तपाईँलाई हेरेर तपाईँको चेला बनिनु सुरु गर्छ, ताकि तपाईँले प्रभु येशूतिर उनीहरूलाई डोर्याउनको लागि। आमेन। मैले प्रब्लम चाहिँ त्यहाँ देखेँ क्या। Yes, we want to make disciple. हो, हामी डिसाइपल बनाउन चाहन्छौँ, कसैलाई भन्न चाहन्छौँ, तर आफै चाहिँ हामी हुन चाहँदैनौँ। यो म आफैलाई पनि च्यालेन्ज हो। प्रभुलाई माया गर्नु नि हो यसले, प्रभुलाई क्षमा दिनु नि हो यसले, यसले दिनु नि हो, तर आफै चाहिँ हामी चाहिँ गर्न सक्दैनौँ। मेरो यो उत्साह हो कि अरूलाई हामी दोस्याउनु, अरूलाई हामी यस्तो गर उस्तो गर भन्नु अगाडि चाहिँ हामी मण्डली Ignite Church, let's be that person to step the first step. I will do it and you see me. Amen. एकखेप ताली बजाइदिनुहोस् त प्रभुको लागि, म हुन्छु भनेर। अर्को कुरा चाहिँ मैले अब चर्चलाई धेरै भने होइन, अर्को कुरा चाहिँ यदि तपाईँ नयाँ विश्वासी हुनुहुन्छ अथवा चेलापनमा तपाईँ जानुहुन्छ भने चेलापन चाहिँ दोहोरो कुरा हो क्या, दोहोरो कुरा हो। जबरजस्ती तपाईँलाई कसैले चेला बनाउन सक्दैन फेरि। No, we don't want to do that. जबरजस्ती तपाईँलाई मलाई पछ्याउ कि मलाई पछ्याउ भन्नु हामी चाहँदैनौँ। यो चाहिँ आफ्नो आफूसित हुने कुरा पनि हो कि म आफै प्रभुलाई फलो गर्छु अथवा म आफू डिसाइपल हुन चाहन्छु। म क्रिस्चियन मात्रै होइन, अघि मैले भने म इसाई मात्रै होइन, तर प्रभु येशूलाई पछ्याउने व्यक्ति म पनि हुन चाहन्छु भन्ने एउटा हम्बल, एउटा ह्युमिलिटीमा आउनुहोस्। मैले अहिले भनिरहेको छु, पास्टर ममताले अघि भन्यो, सिम्पल सिम्पल कुराहरू क्या। चर्च आउनुहोस्, बाइबल क्लास हुँदैछ, बाइबल क्लासमा आउनुहोस्, प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस् भन्ने कुराहरू एकदम बेसिक कुरा हो यो यिनीहरू। अनि आफै पनि हामी ट्राई गर्नुपर्छ विश्वासीहरू कि हामी अरू जस्तो होइन, हामी संसार जस्तै ल्याङफ्याङ होइन, म एउटा डिसाइपलसिप, एउटा चेलापनको त्यो घेराभित्र बस्न चाहन्छु। आफै ट्राई गर्ने क्या, अरूले हामीलाई जबरजस्ती धकाल्ने भन्दा पनि। कसैले सक्दैन, कसैले सक्दैन तपाईँलाई दिनै आएर गरौँ न हौ गरौँ, जाउँ न हौ जाउँ, हरेक आइतबार यस्तो गरौँ न उस्तो गरौँ।
यो हाम्रो चाहना, आफ्नो हाम्रो चाहना पनि हुनुपर्छ विश्वासीहरू। हामी आफै चाहना राख्नुपर्छ। यो दुईतर्फी कुरा हो, म अघिदेखि तपाईँलाई भन्दैछु। बाई डेफिनेसन डिसाइपल भनेको it's a process of adopting new life. अर्को प्रकारको जीवनशैलीलाई धारण गर्नु हो, जुन शैली चाहिँ एकदमै साँघुरो शैली हो क्या, जीवनको साँघुरो शैली, लग्जरियस शैली होइन, मजा आउने होइन, खुल्लाम खुल्ला फराकिलो शैली होइन, एकदमै साँघुरो बाटोबाट हिँड्ने शैली हो चेलापनको शैली भनेको। आमेन। मैले के भनिरहेको छु यहीँ तपाईँले स्क्रिनमा देख्नुहुन्छ, जति धेरै हामी चेलापनलाई सानो हेर्छौँ, हाम्रो मण्डली त्यस्तै कमजोर हुन्छ प्रियहरू। जति धेरै हामी ठुलो चेलापनलाई हामी हेर्छौँ भने हाम्रो मण्डली त्यस्तै मजबुत मण्डली हामीले खडा गर्न सक्छौँ। एन्ड हामी गर्न सक्छौँ, हामी गर्न सक्छौँ मण्डली। हामी धेरै कुराहरू भन्न मन लाग्छ, तर म कतिवटा कुराहरू I think होइन, ट्याक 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 ब्याक स्पेस हान्नु मन लाग्छ फेरि होइन। एनिवे, I hope एउटा अन्डरलाइनिङ सेन्टेन्स अथवा एउटा अन्डरलाइनिङ कुरा तपाईँले आजको वचनबाट एउटा कुरा सिकेर जानुभयो भने के गएको म चाल पाउँछु भने, चाहन्छु भने, let's be disciple first. हामी आफै चेला हौँ पहिला, होइन? कसैले नढेकाल्नु परोस् हामीलाई, म चेला उसले भनेर भएको होइन, नो, म आफै हुन चाहन्छु। किनभने यो मेरो म माथि लगाइएको यो के भन्छ यो जुवा चाहिँ हल्का छ, ख्रिस्ट येशूको जुवा। म कसैले जबरजस्ती मलाई प्रभुलाई पछ्याउनु भनेर म आएको होइन, म आफै आएको भन्ने यो एटिट्युड, यो हाम्रो धारणा भित्र हाम्रो पोस्चर यो होस् क्या, यसको कारणले गर्दा यहाँ छु होइन। Let's be that person. यो व्यक्ति हामी हौँ कि प्रभु येशूको लागि म यहाँनिर छु, प्रभुलाई पछ्याएको कारणले गर्दा म यहाँ छु, उहाँले पहिला मलाई प्रेम गरेको कारणले म यहाँ छु, उहाँले मेरो लागि दाम चुकाउनु भयो त्यसको लागि म यहाँ छु, उहाँले स्वर्ग छोड्नुभयो त्यसको लागि म यहाँ छु, उहाँले पिताको इच्छा हरेक इच्छा पुरा गर्नुभयो मेरो लागि, त्यसको कारणले गर्दा म यहाँनिर छु। Let's be that person. यो व्यक्ति हौँ भन्ने मेरो चाहना, मेरो उत्साह यो मण्डली कि हामी कसैलाई हेरेर होइन, तर ख्रिस्ट येशू हाम्रो मेन एउटा व्यक्ति हुनुहुन्छ जसलाई हामी एउटा सिद्ध नमुना बनाएर हामी हेर्न सक्छौँ। न एनी पास्टर, न एनी चर्च, कोही पनि सिद्ध छैन, प्रभु येशू मात्रै सिद्ध हुनुहुन्छ। आमेन। उहाँलाई हेर्नुपर्छ अनि हामी त्यस्तो चेला हुनुपर्छ, ख्रिस्ट येशूलाई पछ्याउने व्यक्ति हुनुपर्छ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।